अनि आजको दिन म तपाईको जीवनमाथि यो शक्तिलाई दाबी गर्दछु, यो अधिकारलाई दाबी गर्दछु। तपाई जुन निराशपनमा हुनुहुन्छ, तपाई जुन दुर्बलतामा हुनुहुन्छ, जुन तपाई हारको परिस्थितिबाट हिँड्दै हुनुहुन्छ, यो परिस्थितिमा येशूको रगतले तपाईलाई छु। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर घडी जो परमेश्वरले तपाईँ अनि मेरो निम्ति भनिकन दिनुभएको छ, यो समयको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। र आजको दिनमा थम्बनेलमा तपाईँले देख्नुभए जस्तै गरी तपाईँको लडाइँ परमेश्वरले लड्नुहुनेछ। तपाईँको जति पनि युद्धहरू छ, तपाईँको जति पनि परिस्थितिहरू छ, ती हरेक परिस्थितिमा तपाईँको परमेश्वर तपाईँसँग खडा हुनुहुनेछ। सो कुरालाई लिकन हामी आजको दिनको यो वचनलाई सुरुवात गर्नेछौँ। मेरो प्रिय मित्र, हामी धेरैजना संसारमा छौँ अनि शरीरमा भएको कारण धेरैवटा कुराले हामीलाई निराश तुल्याउँछ, हामीलाई दुर्बल बनाउँछ। अनि यो लडाइँलाई मैले कसरी लड्ने, यो परिस्थितिलाई मैले कसरी विजय गर्ने, म मेरो जीवन, मेरो परिस्थिति, मेरो अवस्थाहरूबाट म कसरी विजय हुँ भन्ने कुराले धेरैपल्ट तपाईँले मलाई चिन्ता अनि फिक्रीमा डालिरहेको हुन्छ। तर आजको दिन तपाईँको लडाइँको विषयमा अब सोच्नु पर्दैन। बाइबल धर्मशास्त्रले तपाईँलाई एउटा महान र शक्तिशाली प्रतिज्ञा दिन्छ कि तपाईँको लडाइँ स्वयं परमेश्वर तपाईँको निम्ति लड्नुहुनेछ। यो मैले बोलेको कुरा होइन मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले यो कुरालाई बोल्दछ। बाइबल धर्मशास्त्रले यसलाई तपाईको निम्ति भनिकन बाइबलमा दोस्रो इतिहासको पुस्तक 20 अध्याय जसको 15 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँनिर यसरी लेखेको हामी पाउँदछौँ। दोस्रो इतिहास 20 अध्याय जसको 15 पद, तिनीले भने, हे यहूदा र यरूशलेमका सबै बासिन्दा र राजा योशापात सुन्नुहोस्, परमप्रभु तपाईँलाई यही भन्नुहुन्छ, नडराऊ, यस ठुलो सैन्य दलदेखि नआत्तिऊ, किनकि लडाइँ परमप्रभुको हातमा छ, तिनीहरूको हातमा होइन। भोलि उनीहरूसँग युद्ध गर्नलाई निस्क, उनीहरू जीवको उकालो बाटो भएर आउँछन्, तिमीहरूले उनीहरूलाई यरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। यो लडाइँ तिमीहरूले लड्नु पर्ने छैन, तातीमा दृढ भएर पर्खिबस, परमप्रभुले तिमीहरूको उद्धारको काम गर्नुभएको तिमीहरूले देख्नेछौ। नडराऊ र नआत्तिऊ, भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआऊ, किनकि परमप्रभु तिमीतर्फ हुनुहुन्छ। आमेन। परमप्रभुको यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। साँच्चै नै यो वचनले हामीलाई सिकाएको छ कि तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। हामीले दोस्रो इतिहास 20 अध्याय जसको 15 देखि 17 सम्मको यो खण्डलाई यहाँ हेऱ्यौँ। अनि यसले तपाईँ र मेरो जीवनमा परिवर्तन ल्याउँछ। यसले तपाईँ र मलाई एउटा यस्तो उत्साह दिनुहुन्छ। यहाँनिर राजा यहोशापातलाई सम्पूर्ण इजरायलीहरूको लागि यहाँनिर परमेश्वरले बोल्दै गरेको एउटा ठुलो सैन्य दल उनीहरूको विरुद्धमा खडा भएको छ, एउटा राष्ट्र उनीहरूको विरुद्धमा खडा भएको छ, अनि उनीहरूसँग लड्नको लागि पर्याप्त हतियार छैन, पर्याप्त सैन्य दल छैन, उनीहरूसँग त्यो हिम्मतहरू पनि नभएको हामी देख्न पाउँदछौँ। तर जब उनीहरू परमप्रभुकोमा जान्छन्, परमेश्वरले उनीहरूसँग बोल्नुभएको कुरालाई हामी देख्न पाउँदछौँ। आज तपाईँको जीवनमा पनि तपाईँ यस्तै परिस्थितिमा हुनुहुन्छ। मैले पनि यो परिस्थितिलाई पार गरेर आएको, मैले पनि मेरो जीवनमा यो बाटो भएर गएको, अनि यो परिस्थितिमा परमेश्वरले नै मलाई यी सबै परिस्थितिहरूबाट, सबै अवस्थाहरूबाट उठाउनु भएको, उहाँको राज्यमा खडा गर्नुभएको, उहाँको महिमामा बढाउनु भएको, उहाँको प्रतापले भर्नु भएको कुरा मैले मेरो जीवनमा थाहा गरेको। त्यसकारण म आज हजुरहरूलाई पनि एउटै कुरा उत्साह दिन चाहन्छु। जसरी यहाँनिर परमेश्वरले दोस्रो इतिहास 20 जसको 15 देखि 17 सम्म बोल्नु भएको छ, पहिलो कुरा नडराऊ। केदेखि? ठुलो सैन्य दलदेखि। यहाँनिर तपाईँको आफ्नो जीवनको के कुरामा तपाईँ हुनुहुन्छ? तपाईँ दुर्बलतामा, तपाईँको समस्यामा, तपाईँको चिन्तामा, तपाईँको फिक्रीमा, तपाईँको डरमा तपाईँ आज परमेश्वरको उपस्थितिमा हुनुहुन्छ। अनि परमेश्वरले तपाईँलाई बोल्दै गरेको एउटै कुरा, नडरा, किनभने म तँसँग छु। यो लडाइँ तेरो होइन, यो लडाइँ परमेश्वरको हो भनिकन परमप्रभु बोल्नुहुन्छ। आजको लडाइँ तपाईँको होइन, आजको लडाइँ मेरो होइन, यो परिस्थितिको लडाइँ मेरो होइन। हाम्रो देशको समाजको परिस्थितिहरू बिग्रिँदै गएको, आर्थिक अवस्थाहरू खस्किँदै गएको, मानिसहरू दुर्बल हुँदै गएको, प्रभुलाई छोडिकन धेरै मानिसहरू हिँड्दै गरेको, मण्डलीमा एकदमै प्रकारको विद्रोह आउँदै गरेको, अनि बाइबल धर्मशास्त्रले भन्छ नडरा, किनभने यो लडाइँ तेरो होइन, यो लडाइँ चाहिँ मेरो हो भनिकन परमप्रभु बोल्नुहुन्छ। त्यसकारण आजको दिन तपाईँ जस्तैसुकै अप्ठ्यारोमा भए तापनि, जस्तैसुकै समस्यामा भए तापनि, जस्तैसुकै दुर्बलतामा भए तापनि तपाईँको पक्षमा भइकन तपाईँको परमेश्वर तपाईँको निम्ति भनिकन लड्नुहुनेछ। तपाईँको दुर्बलतालाई, तपाईँको खाँचोलाई, तपाईँको समस्यालाई, तपाईँको हारलाई, तपाईँको अप्ठ्यारोलाई तपाईँको परमेश्वरले नै आजको दिन लिनुहुनेछ अनि तपाईँलाई उद्धार गर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन निराशपनबाट पर माथि उठ्नुहोस्, दुर्बलताबाट माथि उठ्नुहोस् अनि परमेश्वरमाथि भरोसा गर्नुहोस्। किनभने दोस्रो इतिहास 15:17 यसरी भन्छ, यो लडाइँ तिमीहरूले लड्नु पर्ने छैन, तातीमा दृढ भएर पर्खिबस, परमप्रभुले नै तिमीहरूको उद्धारको काम गर्नुभएको तिमीहरूले देख्नेछौ। एउटै कुरा गर, नडराऊ नआत्तियौ भनिकन प्रभु भन्नुहुन्छ। आज हामीलाई परमेश्वरले बोलेको कुरा, यो लडाइँ तैँले लड्नु पर्दैन, तर तातीमा चाहिँ त उभिन पर्छ भन्नुहुन्छ। भनेको यो परिस्थितिको सामना चाहिँ हामीले गर्नुपर्नेछ। यो परिस्थितिको बीचमा उभिने चाहिँ तपाईँ र म नै हौँ, तर यो लडाइँ परमप्रभु लड्नुहुनेछ। नआत्तियौ अनि नडराऊ भनिकन परमेश्वर बोल्नुहुन्छ। आजको दिन नि मेरो प्रिय मित्र, हाम्रो विश्वासलाई दृढ बनाउनु, हाम्रो विश्वासलाई बलियो बनाउनु, पवित्र आत्मामा भरिनु, पवित्र आत्माको उपस्थितिले घेरिनु, परमेश्वरको सामर्थ्य तपाईँ र मेरो जीवनमा ओर्ल्याउनु अनि यसैद्वारा वृद्धि हुनुको निम्ति परमेश्वरले सिकाउनु भएको, परमेश्वरको वचनले आज्ञा गर्नुभएको, परमेश्वरको उपस्थितिले हामीलाई दिनुभएको एउटै कुरा, नडरा अनि नआत्ती, पंक्तिमा उभिएर बस। के को लागि? लडाइँ लड्नलाई होइन, तर परमेश्वरबाट आउँदै गरेको महिमा देख्नको लागि, परमेश्वरबाट आउँदै गरेको छुटकारा हेर्नको लागि, परमेश्वरबाट आउँदै गरेको आश्चर्य कर्म आफ्नो जीवनमा हेर्नको लागि त खडा भएर बस भनिकन बाइबल धर्मशास्त्र भन्नुहुन्छ। अन्तमा त 17को अन्तले भन्छ, भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआऊ, किनभने परमप्रभु तिमीहरू तर्फ हुनुहुन्छ। आज तपाईँको तर्फ परमेश्वर हुनुहुन्छ, मेरो तर्फ परमेश्वर हुनुहुन्छ। त्यसकारण आत्तिनु, डराउनु, समस्यामा हुनु, हरेस खानु, निराश हुनु तपाईँ र मेरो बानी होइन, तपाईँ र मेरो व्यवहार होइन। तर यी सबै परिस्थितिलाई परमेश्वरको हातमा राखिदिनुहोस्, यी हरेक अवस्थालाई परमेश्वरको हातमा राखिदिनुहोस्। युद्ध परमेश्वरले लड्नुहुनेछ, लडाइँ परमेश्वरले लड्नुहुनेछ, हरेक परिस्थितिमाथि विजय परमेश्वरले दिनुहुनेछ। किन त भन्दा नि यो परमेश्वरको आज्ञा हो। त्यहाँ मात्र होइन मेरो प्रिय मित्र, दोस्रो इतिहास 32 जसको 7 र 8 नि परमप्रभु यसरी नै बोल्नुहुन्छ। दोस्रो इतिहास 32 अध्याय जसको 7 अनि 8, असुरका राजा र उनले ल्याएको त्यस ठुलो सेनादेखि तिमीहरूका हृदयमा त्रास नल्याऊ, किनकि हामीसित उनीहरूभन्दा अझ बढी र सामर्थ्य हुनुहुन्छ। उनीहरूसित सांसारिक शक्ति मात्रै छ, तर परमप्रभु हाम्रा परमेश्वर हामीलाई सहायता गर्न र हाम्रा निम्ति युद्ध गर्न हामीसित हुनुहुन्छ। यहूदाका राजा हिजकियाको वचनले गर्दा मानिसहरूको हौसला बढ्यो भनिकन यहाँनिर लेखेको हामी पाउँछौँ। मेरो प्रिय मित्र, जीवनमा दुर्बलता, जीवनमा समस्या, परिस्थितिहरू अप्ठ्यारो, डरलाग्दो, गाह्रो साङ्ग्रो सबैलाई भएर आउँछ। सबैको जीवनमा यो परिस्थिति हुन्छ। तर राजा हिजकियाले बोल्दै गरेको एउटा महत्त्वपूर्ण कुरा आज तपाईँ अनि मैले याद गर्नुपर्छ। यहाँनिर भन्नुहुन्छ, असुरको राजाको ठुलो सेना देखेर नआत्ती भन्नुहुन्छ, नडरा भन्नुहुन्छ, नतर्सी भन्नुहुन्छ। आज तपाईँको जीवनमा आएको परिस्थिति जसलाई तपाईँले देखेर, जसलाई तपाईँले सुनेर, जसलाई तपाईँले गरेर तपाईँको परिस्थिति नि मेरो प्रिय मित्र डर छाउन सक्छ, दुर्बलता छाउन सक्छ। तर बाइबल भन्छ, त नडरा, त नआत्ती, निराश नहो, नि त चाहिँ हार नमान, किनभने उहाँ परमप्रभु हामीसँग हुनुहुन्छ। संसारसँग त सेना मात्रै छ, उनीहरूसँग त शारीरिक शक्ति मात्रै छ, तरवारको बल मात्रै छ, घोडाको बल मात्रै छ, तर हामीहरूसित त जीवित परमेश्वरको सहायता छ। हामीसँग त हाम्रो साथमा भइकन हामीलाई सहायता गर्नलाई, हाम्रो पक्षमा भइकन युद्ध लड्नलाई परमप्रभु हामीसँग हुनुहुन्छ। त्यसकारण नआत्तियो अनि नडराऊ भनिकन राजा हिजकियाले आफ्ना मानिसहरूलाई बोल्नु भएको छ। त्यसरी नै मेरो प्रिय मित्र, आजको दिन म तपाईँको जीवनमा उत्साह दिन चाहन्छु। तपाईँको परिस्थितिहरूमा, तपाईँको डरलाग्दो अवस्थाहरूमा, तपाईँको गाह्रो साङ्ग्रो अवस्थाहरूमा परमेश्वर तपाईँलाई उठाउनुहुनेछ, तपाईँलाई वृद्धि दिनुहुनेछ। मेरो प्रिय मित्र, परमेश्वरले मलाई यसैको निम्ति चुन्नुभएको, तपाईँको जीवनमा उत्साह बोल्नलाई, तपाईँको जीवनमा छुटकारा बोल्नलाई, तपाईँको जीवनमा सामर्थ्य बोल्नलाई परमेश्वरले मलाई उठाउनु भएको। अनि आजको दिन म तपाईँको जीवनमाथि यो शक्तिलाई दाबी गर्दछु, यो अधिकारलाई दाबी गर्दछु। तपाईँ जुन निराशपनमा हुनुहुन्छ, तपाईँ जुन दुर्बलतामा हुनुहुन्छ, जुन तपाईँ हारको परिस्थितिबाट हिँड्दै हुनुहुन्छ, यो परिस्थितिमा येशूको रगतले तपाईँलाई छुनेछ, परमेश्वरको सामर्थ्यले तपाईँलाई घेर्नेछ, स्वर्गदूतको पहरा तपाईँको जीवनमा लागि आउनेछ र तपाईँलाई हारको नजदिक जाँदै गर्दा, डरको नजदिक जाँदै गर्दा परमेश्वरको उत्साह, परमेश्वरको साथ र पवित्र आत्माको उपस्थितिले तपाईँको जीवनमा शक्तिशाली काम गर्नेछ। अनि तपाईँले दुश्मनलाई देख्नुहुनेछ, त्यसको नजराहरूलाई देख्नुहुनेछ, ठुलो सैन्य दललाई देख्नुहुनेछ, ठुलो परिस्थितिलाई देख्नुहुनेछ, ठुलो घेरालाई देख्नुहुनेछ, तर ती सबैमाथि तपाईँले विजय पाउनुहुनेछ येशूको रगतद्वारा, येशूको सामर्थ्यद्वारा। त्यसकारण निराशाका कुरालाई छोडिदिनुहोस्, दुर्बलताका कुरालाई छोडिदिनुहोस्, हारका कुरालाई छोडिदिनुहोस्, नैराश्यताका कुरालाई छोडिदिनुहोस् अनि कमजोरीका पाटोहरूलाई छोडिदिनुहोस् अनि येशूलाई भन्नुहोस्, म तपाईँमा बलवन्त छु, म तपाईँमा विजयी छु, म तपाईँमा साहसी छु, म तपाईँमा हर एक परिस्थितिमाथि विजय गर्न सक्छु। किन? किनभने येशूको रगत तपाईँ अनि मसँग छ। मेरो प्रिय मित्र, हामी ख्रीष्टका रगतले घेरिएका मानिस, ख्रीष्टको उपस्थितिले भरिएका मानिस। बाइबल धर्मशास्त्रमा पहिलो सामुएल 17 अध्याय जसको 47 पदमा यसरी हामी लेखेको हामी पाउँदछौँ। पहिलो सामुएल 17 जसको 47, यहाँ भेला भएका सबैजनाले जान्नेछन् कि परमप्रभुले न तरबार न भालाद्वारा बचाउनुहुन्छ, किनकि लडाईँ परमप्रभुकै हो र उहाँले तिमीहरूलाई सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछ भनिकन यहाँनिर शमूएलले बोल्दै गरेको हामी देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, परमेश्वर न तरबारद्वारा न भालाद्वारा बचाउने परमेश्वर हुनुहुन्छ। उहाँ त लडाईँ नै परमेश्वरकै हो। त्यसकारण न कुनै तरबार चाहिन्छ उहाँलाई, न कुनै भाला चाहिन्छ, न कुनै धनु, न कुनै हतियार चाहिन्छ, किनभने उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरको पक्षमा हुनुभएको कारण, तपाईँको पक्षमा परमेश्वर हुनुभएको कारण कुनै अधिकारले, कुनै दुर्बलताले, कुनै कमजोरीले तपाईँलाई विजय गर्न सक्दैन। तपाईँ हरेक परिस्थितिमाथि विजय हुनुभएको छ, तपाईँ हरेक दुर्बलतामाथि विजय हुनुभएको छ। तपाईँले येशूको रगतको सामर्थ्यद्वारा, जीवित र शक्तिशाली परमेश्वरको उपस्थितिद्वारा तपाईँले विजयलाई प्राप्त गर्नुभएको छ। अनि यो विजय र यो महानता परमेश्वरको राज्यबाट, परमेश्वरको उपस्थितिबाट, परमेश्वरको अनुग्रहबाट तपाईँले पाउनुभएको हो। त्यसकारण म हजुरलाई यो घडी उत्साह दिन चाहन्छु। निराशापन, दुर्बलता, डर अनि एक प्रकारको नैराश्यताका कुरालाई छोडिदिनुहोस् अनि येशूलाई भन्नुहोस्, परमप्रभु म तपाईँमा भएर जिउनेछु, मैले तपाईँको उपस्थितिमा भएर विजय हासिल गर्नेछु, मैले तपाईँको परिस्थिति, तपाईँको अनुग्रह पाएको कारण म यी सबै कुरामाथि विजय हुनेछु भनिकन तपाईँले आफ्नो परमेश्वरलाई भन्न सक्नुहुनेछ। बाइबल धर्मशास्त्रले भन्छ, जब तपाईँ उहाँमाथि भरोसा गर्नुहुन्छ, जब तपाईँले भन्नुहुन्छ परमप्रभु यो लडाइँ तपाईँले लड्नुहुनेछ, परमप्रभु मसँग तपाईँ हुनुहुन्छ भनिकन जब तपाईँ बोल्नुहुन्छ, भजन सङ्ग्रह 91 अध्याय जसको 8 पदले भनेको यो वचनखण्ड तपाईँको निम्ति आशिष बनिकन ओर्लिनेछ। भजन सङ्ग्रह 91 जसको 8, तिनीहरूको आँखाले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ, यदि तपाईँ परमेश्वरसँग हुनुभयो र परमेश्वरसँग तपाईँ हुनुभयो भने तपाईँको आँखाले त दुष्टलाई देख्नेछ, त्यो परिस्थितिहरूलाई त तपाईँले अवलोकन गर्नुहुनेछ र तपाईँले त्यसको प्रतिफललाई देख्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको पक्षमा परमेश्वर हुनुहुन्छ, तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। तपाईँलाई आशिष दिन, तपाईँलाई अनुग्रह गर्न, तपाईँलाई छुटकारा दिन, तपाईँको बन्धन तोड्न, तपाईँको परिस्थितिलाई निर्माण गर्न तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यसकारण सबै डर, सबै चिन्ता, सबै फिक्री, सबै गाह्रो परिस्थितिहरूलाई येशूको हातमा राख्नुहोस्, विजय हुनुहोस्। परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ, परमेश्वरले तपाईँलाई स्वतन्त्र गर्नुहुनेछ, परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुनेछ, किनभने उहाँ मालिक अनि मालिक अनि मालिक हुनुहुन्छ। मेरो प्रिय मित्र, उहाँमाथि आशा राख्ने कोही निराश हुँदैन, उहाँमाथि विश्वास गर्ने कोही हार्दैन, उहाँमाथि भरोसा गर्ने कोही पनि नासिँदैन भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँ आफ्नो विश्वासलाई बलियो बनाउनुहोस्, प्रभुसँगको तपाईँको सम्बन्धलाई बलियो बनाउनुहोस्, तपाईँको लडाइँको बीचमा परमेश्वरलाई खडा गर्नुहोस्, तपाईँ विजय हुनुहुनेछ। तपाईँको हारको बाटो, तपाईँको डरलाग्दो र दुर्बल बाटोहरू हटिजानेछ अनि तपाईँ पवित्र आत्माको सामर्थ्यमा, जिउँदो परमेश्वरको शक्तिमा, पवित्र र सामर्थ्य परमेश्वरको उपस्थितिमा तपाईँ बलवन्त अनि विजय हुनुहुनेछ भनिकन बाइबलले भन्छ। त्यसकारण आफ्नो विश्वासलाई बलियो बनाउनुहोस्, आफ्नो प्रभुमाथिको भरोसालाई बलियो बनाउनुहोस्। तपाईँ निराश नहुनुहोस्, हताश नहुनुहोस्, तपाईँ यति दुर्बल भएर आफूले आफूलाई लडाउने कोसिसतिर नजानुहोस् भनिकन म तपाईँलाई अनुरोध गर्छु। बाइबल धर्मशास्त्रमा यशायाहको पुस्तक 41 पदको 10 ले हामीलाई सिकाउँदछ, आफ्नो विश्वासलाई बलियो बनाउनुहोस्, आफ्नो विश्वासमा तपाईँ खडा रहनुहोस्, नडराउनुहोस्, निराश नहुनुहोस्, निरुत्साहित नहुनुहोस्, तर परमेश्वरले तपाईँलाई बलियो बनाउनुहुन्छ भन्ने कुरामा विश्वास गर्नुहोस्। हामी यो खण्डलाई पढ्नेछौँ, यशायाह 41 अध्याय जसको 10 पदलाई हामी यो घडी पाठ गर्नेछौँ। यशायाह 41 जसको 10 ले यसरी भन्छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनिकन यहाँनिर लेखेको हामी पाउँदछौँ। यो वचन हो मेरो प्रिय मित्र, यो मेरो होइन, यो मानिसले लेखेको होइन, यो जीवित परमेश्वरले तपाईँ र मेरो निम्ति दिनुभएको प्रतिज्ञा हो। त्यसकारण आजको दिन परमेश्वर तपाईँसँग बोलिकन भन्दै हुनुहुन्छ, ए मेरो छोरा, ए मेरो छोरी, नडरा। पहिलो कुरा। दोस्रो कुरा, म तँसित छु। तेस्रो कुरा, तँ निरुत्साहित नहो। चौथो कुरा, म तेरो परमेश्वर हुँ। पाँचौँ कुरा, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनिकन परमप्रभु बोल्नुहुन्छ। अब तपाईँको लडाइँ तपाईँको होइन मेरो प्रिय मित्र, तपाईँको लडाइँ परमेश्वरको हो। तपाईँ अब परमेश्वरको साथमा, परमेश्वरको छत्रछायामा, परमेश्वरको सुरक्षामा हुनुहुन्छ। त्यसकारण निराशा, दुर्बलता, समस्या, हार सबै कुरालाई उहाँको चरणमा राख्नुहोस्, तपाईँ विजय हुनुहुनेछ। बाइबल धर्मशास्त्रमा उत्पत्ति 15 अध्याय जसको 1 पदले यसरी भन्छ, उत्पत्ति 15 अध्यायको 1 पद, परमेश्वरले अब्राहमसँग बातचित गर्नुभएको आज यो प्रतिज्ञा तपाईँको निम्ति यसरी लेखेको छ। त्यसपछि दर्शनमा अब्राहमका परमप्रभुको यो वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्तै ठुलो हुनेछ। आमेन। साँच्चै यो वचनलाई आमेन भन्न सक्नुहुन्छ कि तपाईँ यो वचनलाई आफ्नो जीवनमा लगाउन सक्नुहुन्छ? परमेश्वर अब्राहमसँग दर्शनमा बोल्नुभयो। आजको दिन परमेश्वर तपाईँसँग यो वचनद्वारा बोल्दै हुनुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरा अब्राहम, परमप्रभुको वचन आएको छ, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्तै ठुलो हुनेछ। आज ढालको अर्थ तपाईलाई सुरक्षा गर्ने, तपाईलाई बचाउने, तपाईलाई छेकबार गर्ने, चाहे जस्तै सुकै दुर्बलता, जस्तै सुकै परिस्थिति, जस्तै सुकै गाह्रो अप्ठ्यारो ठाउँमा तपाईलाई सहायता गर्ने तपाईको परमेश्वर तपाईको साथमा हुनुहुन्छ। त्यसकारण प्रभु हुनुहुन्छ, अब नडरा, अब नडरा, अब नडरा, अब नआत्ती, अब निराश नहो, अब हरेस नखा, किनभने तँलाई बचाउने, तँलाई सहायता गर्ने म तेरो साथमा छु। मेरो प्रिय मित्र, के परमेश्वरको यो वचनमाथि तपाईँ भरोसा गर्नुहुन्छ? के परमेश्वरलाई तपाईँ भन्न सक्नुहुन्छ, परमप्रभु अब म डराउँदिनँ, अब म निराश हुँदिनँ, तर म अब प्रार्थनामा, अब म विश्वासमा, अब म सामर्थ्यमा खडा हुन्छु, येशू तपाईँको रगतले म विजय पाउँछु भनिकन के तपाईँ विश्वास साथ प्रभुमा खडा हुन सक्नुहुन्छ? व्यवस्था 32 अध्याय, सरी व्यवस्था 3 अध्याय जसको 22 पदले यसरी लेखेको छ, व्यवस्था 3 को 22 भन्छ, उनीहरूदेखि नडरा, किनकि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूको निम्ति लड्नुहुनेछ। यो मेरो वचन होइन, यो परमेश्वरको वचन हो, परमेश्वरले बोल्नुभएको कुरा हो। त्यसकारण आज तपाईँको जीवनलाई उठाउनलाई, तपाईँको हारलाई विजयमा परिवर्तन गर्नलाई, तपाईँको निराशालाई उत्साहमा परिवर्तन गर्नलाई, तपाईँको गरिबीलाई धनमा, तपाईँको रोगलाई चङ्गाइमा, तपाईँको खाँचोलाई प्रशस्ततामा खडा गर्नको निम्ति नि परमेश्वर भन्नुहुन्छ, अबदेखि उसो नडरा, किन त भन्दा किनकि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूको निम्ति लड्नुहुनेछ, तेरो निम्ति लड्नुहुनेछ, मेरो निम्ति लड्नुहुनेछ, तपाईँको निम्ति लड्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, यो लडाइँ तपाईँ र मेरो होइन, यो लडाइँ परमप्रभुको हो। परमेश्वरलाई आफ्नो जीवन अर्पण गरौँ, ख्रीष्टलाई आफ्नो जीवन समर्पण गरौँ, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, आज जतिजना पनि यहाँनिर खडा हुनुहुन्छ, सबै आफ्नो लडाइँ लड्दै हुनुहुन्छ। डरमा, त्रासमा, चिन्तामा, फिक्रीमा, विभिन्न प्रकारको समस्याले उहाँलाई घेरेको छ अनि यो परिस्थितिबाट उम्कने कहीँ बाटो भेट्नु भएको छैन। आजको वचन अन्तर्गत तपाईँको प्रतिज्ञाहरू यो छोरा अनि छोरीले पाउनु भएको छ। म प्रार्थना गर्छु मेरो पिता परमेश्वर, उहाँको यो डरको परिस्थितिमा, यो हारको परिस्थितिमा, यो दुर्बलताको परिस्थितिमा, यो बिमारीको परिस्थितिमा तपाईँ येशूको रगत आफ्नो छोराछोरीको जीवनमा खडा गर्नुहोस् र सबै परिस्थिति, सबै दुर्बलता, सबै खाँचो, सबै समस्यामाथि येशू तपाईँको रगतलाई बोल्छु, तपाईँले नै उहाँलाई सहायता गर्नुहोस्। उहाँको डर हटिकन तपाईँ उहाँको पक्षमा भएर लडिदिनुहोस् र यो महिमा तपाईँले आफ्नो छोरा अनि छोरीलाई देखाउनुहोस्। पिता परमेश्वर, हामी दुर्बलतामा छौँ, हामी समस्यामा छौँ, हामी खाँचो र अभावमा छौँ, हामीमा धेरै कुरा अप्ठ्यारो छ। पिता परमेश्वर हामीलाई सहायता गर्नुहोस्। यी सबैद्वारा तपाईँकै महिमा, तपाईँकै आदर अनि तपाईँकै प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। साँचो परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँ हामीलाई बाचा दिएर त्याग्ने परमेश्वर हुनुहुन्न, हामीलाई प्रतिज्ञा गरेर भुल्ने परमेश्वर हुनुहुन्न। उहाँले प्रतिज्ञा गर्नुभएको छ, पुरा गर्नुहुन्छ। हामीले गर्नुपर्ने एउटै कुरा, डराउनु हुँदैन, निराश हुनु हुँदैन, स्थिर भएर हेरी चाहिँ बस्नुपर्छ। परमेश्वर तपाईँलाई सहायता गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी अरू नयाँ भिडियोहरू हाल्छौँ हामीसँग फेरि पनि जोडिकन यसरी नै प्रभुको सेवामा खडा हुन सक्नुहुनेछ। यो वचन तपाईँलाई कस्तो लाग्यो? मिठो आशिषमय लागे? यो वचनले तपाईँको हृदयलाई छोए अरू धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, एक लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र वचनमा अन्तिम खण्डमा कमेन्टमा आमेन अनि परमेश्वरको प्रशंसाका शब्दहरू लेखिकन यस धेरै मानिसहरूको बिचमा यसलाई प्रचार गर्नुहोला, ताकि यसले तपाईँको जीवनमा परमेश्वरको महिमालाई र ठुलो स्वतन्त्रतालाई, छुटकारालाई ल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। अझै धेरै प्रार्थना गरिदिनु होला र तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिइकन प्रार्थना गर्नेछौँ। र अरू यस्ता धेरै विषयहरू छन् जो प्रार्थना कसरी गर्ने, उपवास कसरी बस्ने, दुष्टलाई कसरी हामीले भगाउने, शैतानमाथि कसरी विजय पाउने, यी विषयहरूमा पनि बेथेल टिभीमा धेरै भिडियो र आशिषमय भिडियोहरू छन्। ती विषयहरूलाई लिइकन हेर्न सक्नुहुनेछ र तपाईँ आशिष हुन सक्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको बन्धनमाथि तपाईँले विजय पाउनु भएको छ र परमेश्वरको साथ र सहयोगले तपाईँलाई आशिष तुल्याउनु भएको छ।